Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी भ्रष्टाचार लगायत विभिन्न काण्डमा मुछिएका नेताहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ र खास गरी विभिन्न काण्डमा, अपराधमा, भ्रष्टाचारमा मुछिएका नेताहरूको मुद्दाको तत्कालको अवस्था के छ र उनीहरूको भविष्य के हुन्छ, मूलतः यसमा आज हाम्रो चासो छ र यसको निम्ति नेपाली काङ्ग्रेसका नेता एवं कानुनविद डाक्टर टीएन योगीलाई मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार। तपाईँ मार्फत म सम्पूर्ण तपाईँका दर्शकहरू, हाम्रो आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई यो नयाँ वर्ष भर्खर आज 4 गते त भएको छ, नयाँ वर्षको शुभकामना दिन चाहन्छु। सबै सुख शान्ति र समृद्धिको शुभकामना दिन चाहन्छु। अब तपाईँको प्रश्न सुरु गर्नुहोस्।
अब यो नयाँ वर्षले नयाँ जोस उमङ्ग ल्याओस् भन्ने हामी सबैको अपेक्षा हो। तपाईँ लगायत दलका नेताहरूले सबलाई एकअर्कालाई शुभकामना पनि दिइरहेका छन्। अहिले पनि हामीले बाँडचुँड गऱ्यौँ। तर मेरो आज चासो के छ भने नेपालमा भ्रष्टाचार हुनु भएन, सुशासन कायम हुनु पर्यो, अपराध हुनु भएन, सुरक्षा हुनु पर्यो भन्ने हामी सबैको चाहना हो।
एकदम एकदम हो।
तर हाम्रो देशमा नेताहरू नै एकपछि अर्को गरी भ्रष्टाचार लगायत थुप्रै अपराधका मुद्दामा जोडिन थाले। कतिपय जेलको हावा खाइरहेका छन्, कतिपय मुद्दा खेपिरहेका छन् र कतिपय चाहिँ अब मुद्दा लाग्ने तयारीमा देखिन्छ। यो नेताहरू चाहिँ किन यो प्रकारका अपराधमा, भ्रष्टाचारमा मुछिन थाले?
होइन, यहाँ मात्र होइन, अरू देशमा पनि छ त। हेर्नु, दक्षिण कोरियाको हेर्नुहोस् न, राष्ट्रपतिलाई के भइरहेको छ अहिले, पूर्व राष्ट्रपतिलाई। इन्डियामा हेर्नुहोस् न, लालु यादवहरूको हेर्नुहोस्, चारा घोटाला काण्डहरू हेर्नुहोस्। भारतमा पनि त त्यस्तो सबै ठाउँमा हुन्छ। डेमोक्रेटिक कन्ट्रीमा जहाँ चाहिँ नि विधिको शासन हुन्छ, रुल अफ ल हुन्छ, त्यस्तो ठाउँमा सबै कुरा पारदर्शी हुन्छ कि। सार्वजनिक जीवन हो, उनीहरूले गरेका हरेक क्रियाकलापहरू त्यो ऐना जस्तो छर्लङ्ग जनताले देख्नुपर्छ कि। त्यस कारणले गर्दाखेरि भ्रष्टाचार नहुनु एकदमै राम्रो। त्यही भएर त यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनाएको छ, यत्रो कोर्टहरू छन् होइन, डिस्ट्रिक्ट कोर्ट छन्, हाई कोर्टहरू छ, सुप्रिम कोर्टहरू छ। त्यो भ्रष्टाचारलाई कन्ट्रोल गर्नुको लागि त राज्यका धेरै संयन्त्रहरू त छन् त, सिआइबीहरू छ होइन, हरेक ठाउँमा छ नि त त्यो।
अख्तियार छ, सम्पत्ति शुद्धिकरण छ।
हो, अपराध नहोस्, भ्रष्टाचार पनि एउटा अपराधै हो नि त, त्यो पनि एउटा क्रिमिनल केस हो कि। त्यस कारणले गर्दाखेरि अब त्यसलाई कन्ट्रोल गर्ने खोज्दा खोज्दै पनि अब त्यो चाहिँ त्यही भएर अब चाहिँ कति
अब तपाईँले संसारका थुप्रै उदाहरण दिनुभयो। अहिले भर्खरै पनि राहुल गान्धी, सोनिया गान्धीलाई पनि सम्पत्ति शुद्धिकरणको त्यो लागेको सुनिन्छ। तर हाम्रो देशमा ठिक छ, यो संसारको एउटा ट्रेन्ड, भ्रष्टाचार गर्ने नेताहरू देखिए भने तिनीहरूलाई कारवाही प्रक्रिया अगाडि बढ्नुपर्छ। तर कारवाही भोग्नेहरू त धेरै कम छन् नि, प्रायः सफाइ पाउँछन्।
होइन, यस्तो छ। अब के हो त्यहाँ, अब भ्रष्टाचार त्यो त दुधको दुध पानीको पानी छुट्याउनु पऱ्यो नि। बाहिरको मिडियाले बोले जस्तो, मिडियाले भने जस्तो त्यो हुँदैन कि। त्यहाँभित्र फ्याक्टमा जानु पऱ्यो कि, त्यहाँभित्र डेप्थमा जानुपर्छ। डेप्थमा जाँदाखेरि ऊ चाहिँ कलङ्कित रहन्छ, निष्कलङ्क रहेछ, उसले भ्रष्टाचार गराएर रहन्छ नि त, सबै पाउँछ नि त। भ्रष्टाचार होइन, भ्रष्टाचार गरेको छ भने उसलाई कारवाही हुन्छ, जेलको सजाय हुन्छ होइन।
हामी कहाँ त बुझाइ के छ भने
तर भ्रष्टाचारै नगरेको छैन भने त उसले त सबै पाउनु पऱ्यो नि त।
तर नेताहरूलाई जोगाउने गरी कानुन निर्माण गरिन्छ, नेताहरूलाई जोगाउने गरी मुद्दा चलाइन्छ अथवा मुद्दा कमजोर पारिन्छ। तपाईँ त कानुनविद, यो किसिमको ट्रेन्ड हामी कहाँ छ कि छैन?
होइन, को नेता बच्चा छ र भन्नु न। हाम्रो नेपाली काङ्ग्रेसकै कत्रा कत्रा नेताहरू परिराख्नु भएको छ, अरू पार्टीको पनि त्यस्तै छ। अनि त्यो नेतालाई बचाउने गरी होइन कि, भ्रष्टाचार यदि कसैले भ्रष्टाचार गरेको छ भने भ्रष्टाचारीलाई कारवाही हुन्छ, त्यसको लागि बनाएको छ कानुन।
तर त्यस विरुद्ध प्रमाणहरू जुटाउने, उसलाई मुद्दा लगाउने कामहरू त एउटा उदाहरणै लिउँ न हामी, ललिता निवासमा पूर्व प्रधानमन्त्रीहरू मुछिएका थिएनन्, के भयो उनीहरूको?
होइन, यस्तो थियो, त्यसमा त दुईवटा पूर्व प्रधानमन्त्रीहरूलाई पनि त्यसमा मुछिएको थियो होइन। तर त्यो नीतिगत निर्णयमा अख्तियारको जुरिडिक्सनमा परेन नि त, अख्तियारको क्षेत्राधिकार होइन त्यो। अख्तियारले हेर्न सक्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने भनेको मन्त्री परिषदको नीतिगत निर्णय अख्तियारको क्षेत्राधिकार पर्दैन भनेर अख्तियारले आफैले हाम्रो क्षेत्राधिकारमा पर्दैन यो भन्यो, पूर्व प्रधानमन्त्रीलाई गराएन, प्रतिवादी बनाएन, अभियोजन गरेन, तर अरूलाई त गर्यो नि त।
अहिले त्यस सम्बन्धी कानुन बनाउन खोज्दाखेरि पनि बनाउन सकिरहेका छैनन्। मन्त्री परिषदको निर्णयहरू अख्तियारले हेर्ने, अख्तियारको क्षेत्राधिकारभित्र पर्ने गरी कानुनहरू बनाउन खोजिएको छ नि, तर त्यो पनि बनाउन दिइरहेका छैनन्।
त्यो त संशोधन गर्न खोजिरहेछन्, संशोधन हुन गइरहेछ होइन। तर के हो भने मन्त्री परिषदले गरेका निर्णयहरू पनि सुप्रिम कोर्टले व्याख्या गरेका छन् नि त। नीतिगत किसिमले भ्रष्टाचार गर्ने किसिमले गरेका छ भने त त्यो कारवाहीको दायराभित्र पर्छ। हेर्नुहोस्,
हो, सर्वोच्चको आदेशका बावजुद पनि छानबिन भएको छैन पूर्व प्रधानमन्त्रीमाथि।
होइन, नीतिगत निर्णय भनेर अख्तियारले नहेरेको मात्रै हो कि अख्तियारले मेरो क्षेत्राधिकार उसको एउटा क्षेत्र हुन्छ नि त, कतिसम्म उसको कार्यक्षेत्र छ त्यो कार्यक्षेत्र होइन।
त्यो कुरालाई त सर्वोच्चले क्लियर गरिसक्यो नि डाक्टर साहब।
सुन्नु न, मन्त्री परिषदको निर्णय हुँदैमा हजुरको चाहिने त्यही ललिता निवासमा पनि उप प्रधानमन्त्रीलाई त अख्तियारले अभियोजन गरेको थियो नि, तर कोर्टले के बोल्यो भन्दाखेरि अख्तियारले गरेको अभियोजन मिलेन, अख्तियारले पूर्वाग्रही भएर पूर्व उप प्रधानमन्त्री विजय कुमार गच्छेदारलाई एकदमै पूर्वाग्रही भएर त्यसरी चाहिँ नि
डाक्टर साहब यो अफै गरिदिउँ मोबाइल। विजय गच्छेदारले त विशेष अदालतबाट सफाइ पाएका थिए।
हो सफाइ नै पाउनुभयो त। भनेपछि उहाँ त निर्दोष हुनुहुँदो रहेछ नि त, निर्दोष देखियो नि त। अदालतले सफाइ दिने भने त त्यत्रो राज्य लागेर त्यत्रो अनुसन्धान भएर त्यत्रो बयान भएर त्यत्रो सारा भइसकेपछि नि लास्टमा उहाँलाई त सफाइ दियो नि त। भनेपछि केही समयमा के भयो, केही समय त गुरुमा जनतालाई को नजरमा हुन त कस्तो हुन्छ भने कुनै अब यस्ता नेताहरूको कुरामा गर्दाखेरि उनीहरूको विरुद्धमा बोल्दा खुसी हुन्छन् जनताहरूको, त्यस्तो हुन्छ होइन वास्तवमा। तर सत्य के हो, दुधको दुध पानीको पानी छुट्याउनु पर्ने हुन्छ क्या। विजय कुमार गच्छेदारको हकमा मैले त त्यो मुद्दै मैले बहस गरेँ त, म विशेषमा मै गएको थिएँ त, त्यो मैले एकदम डेप्थमा हेरेको थिएँ कि, एकदम गहिरोसँग मैले अध्ययन गरेको थिएँ। त्यस कारण मलाई पहिले थाहा थियो कि उहाँले सफाइ पाउनुहुन्छ। सब मैले तपाईँलाई सायद यहाँभन्दा अगाडि भनिदिएको थिएँ पनि उहाँले सफाइ पाउनुहुन्छ, किनभने त्यहाँ उहाँको कहीँ कतैबाट त्यो देखिन्थेन कि सभागृह।
हो, हाम्रो कुरा भएको थियो। तर डाक्टर साहब अब विशेष अदालतबाट विजय गच्छदारले सफाइ पाएर के गर्ने? अख्तियारले त्यो मुद्दा सर्वोच्चमा लगिसक्यो।
लग्यो। अब के हो भने त अख्तियारले फेरि अख्तियारले चित्त बुझाएन भने त एक त माथि जान सक्छ नि त। त्यही त विशेष अदालतले गरेको फैसला चेक गर्छ नि त अब सुप्रिम कोर्टले, मिलाएको छ कि मिलाएको छैन त्यही हेर्नु त नि।
अब विजय गच्छदारले विशेष अदालतबाट जो सफाइ पाए त्यो त पानीमा गयो नि त। के अर्थ भयो तपाईँहरूको मेहनत जो तपाईँहरूले सफाइ दिलाउनु भयो, विजय गच्छदार भ्रष्टाचारमा मुछिएका छैनन्, यिनी निष्कलङ्क मान्छे हुन्, यिनी इनोसेन्स मान्छे हुन्, यिनले चाहिँ भ्रष्टाचार गरेका छैनन् भनेर जसरी तपाईँहरूले सफाइ दिलाउनु भयो विशेष अदालत मार्फत, त्यो सबै चाहिँ बालुवामा पानी भएन, खेर गएन।
होइन त्यही होइन होइन कसरी भन्छ त्यो, यही अहिले जे विशेषले गरेको छ नि त्यही निर्णय पनि त सर्वोच्चले गरिदिन सक्छ नि त। सुस भन्छ क्या, सुरु सदर त्यस्तै हुन्छ नि।
नजिर हेर्नुहोस् न विगतका नजिरहरू,
होइन होइन सुन्नु न, सुप्रिम कोर्टले उहाँलाई हराउँछ भन्ने ग्यारेन्टी छ त अहिले नै भन्न सकिन्छ त। मुद्दा हाले उसलाई चित्त बुझेन, विशेषले सफाइ त्यही त विशेषले सफाइ दिएको चित्त बुझेन, ऊ जान गयो।
अख्तियारलाई चित्त बुझेन,
तर सुप्रिम कोर्टले अब चाहिँ विजय गच्छेदारको विपक्षमा फैसला आउँछ भनेर तपाईँ पहिले कसरी भन्न सक्नुहुन्छ भन्नु न।
तर विगतको नजिरहरू हेर्दाखेरि विशेष अदालतबाट सफाइ पाएका थुप्रै नेताहरूले सर्वोच्चबाट दोषी प्रमाणित हुनु परेको छ, सजाय भोग्नु परेको छ।
त्यो भयो, त्यो भएको छ त। खुमबहादुर खड्काको त्यही भएको हो, विजय के अरे उसको चिरञ्जीवी वाग्लेको उहाँको पनि त्यस्तै भयो हो।
चिरञ्जीवी
तपाईँले हिजो अस्ति इन्टरभ्यू लिइरहनु भएको थियो के अरे जेपी गुप्ता, उहाँको पनि भएकै हो नि, विषयले सफाइ दियो, सर्वोच्चले हालिदियो सबैले।
जेपी गुप्ता हो, त्यही त। विजय गच्छदार सर्वोच्चबाट फेरि दोषी ठहरिन सक्छन्।
त्यो भन्न सकिन्न त नि, जे पनि हुनसक्छ त्यो त भन्न सकिन्न। तर अहिले नै हामी त्यो निर्णय त्योमा जान सक्दैनौँ, त्यो पनि देखिन सक्नुहुन्छ, अथवा चाहिँ विशेषले गरेकोलाई सदर पनि गर्नु सक्छ नि त, दुइटै हुनसक्छ।
तपाईँले अब विजय गच्छदारको मामिला र ललिता निवासको मामिलामा गहिरो अध्ययन गरेको छु भनेर भन्नुभयो, त्यस सम्बन्धी वकालत पनि गर्नुभयो।
त्यस बेला हेरेको थिएँ मैले,
तपाईँको भ्रमले के भन्छ? विजय गच्छदार साँच्चै नै उनले चाहिँ कुनै त्रुटि गरेका छन् त्यहाँ?
होइन उहाँ छैन, उहाँको कुनै पनि त्रुटि छैन। यदि त्यस्तो थियो भने हेर्नुहोस् न, त्यहाँको त्यो जसले त्यो फाइल लग्यो नि सदर गर्ने, जो चाहिँ तपाईँको सचिवहरूदेखि लिएर अहिले कति न्यायाधीश भइसकेका छन्, कानुन अफिसरहरू, कानुनी राय दिने, परामर्श दिनेहरू, उहाँ भौतिक योजना मन्त्री हो, उहाँ भूमि सुधार मन्त्री नै होइन कि। त्यो त 48 सालदेखिको घटना छन् कि त्यहाँ सयौँ रुपियाँ पनि कैयौँ पहिल्यैदेखि गइरहेछ। त्यसकारण उहाँले चाहिँ नि, उहाँ त भौतिक योजना मन्त्री, प्रधानमन्त्री निवास त जुन विस्तार गरेको छ नि अहिले प्रधानमन्त्री नयाँ बिल्डिङ बनाएको छ नि त, त्यो त्यतातिरपट्टिको पाटो हो क्या, त्यसमा जोड दियो क्या, त्यो गिजोल दियो क्या त्यहाँ, त्यो र त्यो फरक हो कि
भनेपछि तपाईँलाई लाग्छ सर्वोच्चमा गए पनि गच्छदारले न्याय नै पाउँछन्।
सम्भावना होइन, उहाँ सम्भावना एकदमै 100% सम्भावना छ होइन।
अब अर्को चर्चित नेता
न्याय दिन्छ सर्वोच्चले, न्याय दिन्छ भनौँ न, त्यसरी आउनु
हुनुहुन्छ बालकृष्ण खाँड। तपाईँ पनि काङ्ग्रेसकै नेता हुनुहुन्छ, बालकृष्ण खाँड पनि तपाईँहरूकै नेता हो, उहाँ त गृहमन्त्री हुनुहुन्थ्यो।
होइन। हामी सँगै केन्द्रीय कार्य समितिमा बस्यौँ, काम गऱ्यौँ
उहाँको केस के भइरहेछ बालकृष्ण खाँडको?
होइन। उहाँको विषयमा मैले त्यति राम्रोसँग उ त अध्ययन त गरेको छैन होइन, तर मैले सामान्य बुझेअनुसार, मैले कोर्टमा बुझेअनुसार उहाँको चाहिँ त्यो चलिरहेछ, अहिले प्रोसेसमै गइरहेछ।
बालकृष्ण खाँड पनि अब भुटानी शरणार्थी प्रकरणमा भुटानीहरूलाई नेपाली बनाएर बेचेको त्यसमा लाग्नुभयो, त्यो प्रमाणित भयो होइन?
त्यो गलत हो, कसरी प्रमाणित भएको छैन नि, कोर्टले प्रमाणित गरिसक्यो त उहाँलाई त फसाइएको हो नि। तपाईँले यो क्लियर भनिदिन्छु, अरू किन रिहा भएन नि त, उहाँ के कसरी भयो?
उहाँ त धरौटीमा रिहा हुनुभएको छ, धरौटीमा।
उहाँ त निर्दोष हो। तपाईँको चाहिँ नि तपाईँ यति गर्नु, बालकृष्ण खाँड जतिको काङ्ग्रेसले नेता जन्माउँदा 30 वर्ष लाग्छ, अब अरू 30 वर्ष लाग्छ त्यतिको उत्पादन गर्नुको लागि। उहाँको ब्याकग्राउन्ड हेर्नुहोस् न, नेवी सङ्घको अध्यक्षदेखि लिएर तरुण दलको प्रमुख अध्यक्षदेखि लिएर उहाँ त एउटा मिलिटेन्ट समय त्यसरी काम गरेको छ। उहाँलाई त उहाँलाई सुन्नुहोस्,
नै उहाँ राम्रो नेता हुनुहोला, शक्तिशाली नेता हुनुहोला, तर धरौटीमा त रिहा भएको सत्य हो नि। उहाँले त अहिले पनि सफाइ पाउनु भएको छैन नि।
सुन्नु न, ल उहाँलाई मुद्दा लाग्यो, एकजना अभियोजनकर्ताले एकजनाले जाहेरी दियो त उहाँको नाममा, 24-24 जनाको जाहेरी परेको छ। एकजनाले मैले बालकृष्ण खाँडलाई ल यसमा दोषी छ, उहाँलाई मैले यसो गरेको छु भने केही कुराहरू भन्यो। एकजना सहअभियुक्त प्रतिवादीहरू हेर्नुहोस् कति जेलमा छन् अहिले होइन, तपाईँलाई थाहा छ नि, कति धरोटीमा छुट्या पनि छन्। एकजनाले बालकृष्ण खाँडले यसमा यो ठाउँमा यस्तो गरेको छ गल्ती भनेर भनेको छ त?
उहाँको इन्भल्भमेन्ट नहुने हो भने, उहाँको इन्भल्भमेन्ट छैन भने त सफाइ पाउनु पर्थ्यो नि।
न सुन्नु न, न अभियोजनमा
धरौटीमा रिहा कहाँ हुन्छ, सफाइ पाउनु पर्थ्यो नि।
होइन मुद्दा चलिरहेको छ, सबै पाउँदै हुनुहुन्छ, त्यही भएर मुद्दा चलिरहेछ नि त। अहिले भनेको त के हो भने थुनामा राखेको मिलेन होइन, अब नत्र त किन टोपबहादुर राईमा चाहिँ अरूलाई हालेछ त। बालकृष्ण खाँड गृहमन्त्री भएको भनेको 78-79 सालको कुरा हो कि, तर त्यो घटना त तपाईँको पहिला भएको छ त, पहिलाको गृहमन्त्रीहरूको पालामा भइरहेको घटनाहरू नि त। त्यस बेला म गृहमन्त्री भएँ जो भयो नि त्यो हामीलाई त थाहा, त्यो त थाहा हुने कुरै भएन कि उहाँलाई त त्यो केही पनि थाहा छैन
तपाईँले एउटा भर्खरै वर्ड युज गर्नुभएको छ, बालकृष्णलाई फसाइएको भनेर, मलाई भन्नुहोस् त कसरी?
होइन। पछाडि किनभने किन म भन्छु भने एउटा ल तपाईँलाई कुनै विदाउट एनी जाहेरी, तपाईँलाई कसैले जाहेरी कसैले दिएको छैन, तपाईँलाई कसैले पैसा दियो पनि भनेको छैन, अनि त्यो जति प्रतिवादी कसैले पनि तपाईँ त्यहाँ छ भनेर भन्दैन भनेपछि तपाईँलाई के को आधारमा तपाईँलाई अभियोजन गरियो, के को आधारमा तपाईँलाई अनुसन्धान गरियो त? अनुसन्धान र अभियोजन गर्दा केही न केही सबुत त चाहियो नि, एउटा न एउटा प्रमाण चाहियो नि, एउटा कि कल डिटेल चाहियो कि लिङ्क चाहियो कि तिनीहरूसँग सम्पर्क। एउटा मन्त्रालयमा म मेरो सचिव छ भन्दैमा अथवा सचिवले के के गरे आउँछ मलाई सबै थाहा हुन्छ,
उहाँले त कागजै चपाएर निलिदिनु भयो भन्ने, कागजै निलिदियो भन्ने कुरा छ नि।
मेरो पिएले के के गरे आउँछ मलाई सबै थाहा हुन्छ, मेरो अनुपस्थितिमा कसैले कुरा गरेका छन् केही कुरा गरेका छन् भने त्यसको आधारमा हजुर
होइन, पुलिस is there. पक्राउ गर्न जाँदाखेरि प्रहरी त्यहाँ गयो, उहाँले कागजै निलिदिनु भयो।
भयो नि, त्यो गलत कुरा हो त्यो
फसायो कसले?
होइन। त्यहाँ त पार्टीभित्रबाट नि लागे, हेर्नुहोस् न त्यो सुन्नुहोस् न, उहाँ भनेको त के भने पार्टीको एउटा टावरिङ भोलिको सभापति हुन सक्ने मान्छे हो नि त।
गृहमन्त्री रवि लामिछाने हुनुहुन्थ्यो।
अब शेरबहादुर दाई पछिको उहाँ त त्यो लेभलको मान्छे हो कि, उहाँ चाह्यो भने त सरकारले तलमाथि गरिदिन सक्ने व्यक्तित्व पनि हो। तर उहाँलाई उहाँका कम्पिटेटिभले गरे कि मलाई त्यस्तो लाग्छ कि उहाँले पनि कति बुझ्नु भएको छ, उहाँलाई त थाहा होला त्यो पाटो। त्यसपछि म पनि
प्रतिस्पर्धी भनेको दलभित्रको कि दल बाहिरको?
दलभित्र बाहिर सबै हुन्छ, दलभित्रैबाट बढी भयो नि, त्यो त क्लियर छ नि
क्लियर छ यो कुरा?
होइन। त्यो त दलभित्र किन यो होइन होइन नत्र भने होइन, सुन्नु न, नत्र भने विदाउट कुनै कसुर मान्छेलाई त्यत्रो त्यत्रो ब्लेम लाग्छ।
दलभित्रबाट तपाईँ नाम खुलाउन सक्नुहुन्छ? अनि अनुमानमा भन्ने डाक्टर साहब,
राजनीतिक रूपले त अलिकति ड्यामेज गरिदिनु खोजे होइन त।
अब बालकृष्ण खाँड जस्तो शक्तिशाली नेतालाई फसाउन सक्ने मान्छे भनेको पनि शक्तिशाली नै होला, उहाँका मुनिकाले होइन।
नै पार्टीमा त त्यही त खुमबहादुर खड्कालाई हेर्नुहोस्, अरू जति जे छ नि पार्टीमा जो धेरै अगाडि एकदम चाहिँ भनौँ न, अब यो मान्छेलाई नढालेसम्म म अगाडि आउन सक्दैन भन्ने पनि हुन्छ नि त। त्यो कम्पिटिसन एउटा मैले तपाईँलाई खालि के भने
भनेपछि बालकृष्ण खाँडभन्दा के उनका चाहिँ सहकर्मी समानान्तर त्यही तहका या मुनिका
समानान्तर सहकर्मी, ल तपाईँ यतिसम्म म भन्न सक्छु। त्यो बाहेक बाहिरबाट मलाई किनभने सुन्नु न, यदि उहाँले केही गल्ती गरे भए ठिक थियो, गल्ती नै नगरेर मान्छेलाई त्यत्रो त्यत्रो अनाहकमा त्यत्रो दुःख त्यत्रो चाहिँ नि त्यो किसिम के एक किसिमले के हो भन्दाखेरि राजनीतिक रूपले यो मान्छेलाई अलिकति कलङ्क लगाइदिउँ त्यो किसिमको मात्रै कुरा हो। तर उहाँले सफाइ पाइसके सबै कुरा
शेरबहादुर देउवाको सदाशयता कस्तो रह्यो अथवा सहयोग?
होइन, उहाँको सबैसँग राम्रै छ सहयोग त
होइन, अहिले भने होइन, त्यो मुद्दाका मामिलामा
होइन। मुद्दा त त्यो त कोर्टमा छ, कोर्टको कुरा त उहाँले
नै। अब उहाँका समकक्षीले उहाँलाई फसाउन खोजे, सभापति शेरबहादुर देउवाले चाहिँ के गर्नुभयो?
अदालतले त न्याय दियो नि त, होइन होइन कोर्टले त त्यही भएर कोर्टले निष्पक्ष अनुसन्धान गर्छ, न्याय दिन्छ
बचाउन खोज्नुभयो कि भएन? म देउवाको कुरा बुझिरहेको छु कि देउवाको सदाशयता कस्तो रह्यो?
होइन।
बालकृष्ण खाँड फसोस् जाओस् हो कि अथवा उहाँलाई बचाउने प्रयत्न गर्नुभयो?
त्यस्तो किन हुन्छ र? त्यस्तो आफ्नो त्यत्रो चाहिँ आफ्नो केन्द्रीय स्तरको त्यो नेता चाहिँ फसोस् भन्ने उहाँले त्यो त गर्ने कुरा होइन। उहाँ त एक किसिमको गार्जियन अभिभावक, अब त उहाँ त अब लास्ट हो यो पनि भनिसक्नु भएको छ सभापतिजीले होइन। अब यसपछि त उहाँले उहाँहरू जस्तालाई ल्याउने त हो नि।
अब त्यो बेला गृहमन्त्री रवि लामिछाने हुनुहुन्थ्यो, तपाईँले त्यतातर्फ कुनै सङ्केत गर्नु भएन।
होइन होइन, तपाईँको त्यो बेलाको उहाँ हुँदाखेरिको भनेको 78-19को कुरा हो होइन। त्यसपछि म बालकृष्ण खाँडजीसँग म त्यसपछि धेरै पटक बसेको छु, घन्टौँ पनि हामी बसेका छौँ, कुराकानी गरेको छु मैले। अनि मैले पनि सामान्य त्यो हेरेको छु कि त्यस्तो डेप्थमा त हेरेको छैन, सामान्य मैले चाहिँ के रहेछ त कहाँनिर अभियोजनकर्ताले अथवा अनुसन्धानकर्ता अनुसन्धान गर्ने पुलिस, अभियोजन गर्ने सरकारी वकिल, त्यही त हो। अनि इन्साफ गर्ने, न्याय निरूपण गर्ने अदालत। अनुसन्धानकर्ताले कहाँबाट कसरी तान्यो त त्यो ठाउँै ठाउँ थाहा छैन। हेर्नुहोस्, कहीँ केही पनि छैन त्यहाँ, त्यत्तिकै अनुसन्धान गरेको छ। त्यसो अभियोजन गर्नेले अभियोजनले रोकिदिनु सक्थ्यो नि त, उसले फेरि अभियोजन पनि गरिदिएको छ। यहाँ त मुलुकी अपराध संहिताको दफा 59 छ कि 6 महिना कैद गर्नुपर्ने जस्तो छ कि त्यसमा त हेर्नुहोस्, त्यो अनुसन्धान गर्दा र अभियोजन गर्दा हेर्नु
पार्टीभित्रैबाट दुईजना महामन्त्री, पार्टीभित्रैबाट दुईजना महामन्त्री होइन, एक दुईजना उपसभापति, एक दुईजना उपसभापतिमा लडेर हारेका, महामन्त्रीमा हारेका ती व्यक्तिहरूको षड्यन्त्रमा परे क्या हो बालकृष्ण खाँड?
अब कसको षड्यन्त्रमा के भयो म त्यो चाहिँ म भन्न सक्दैन। तर मैले तपाईँलाई के भन्छु भने उहाँ चाहिँ उहाँको हकमा मैले हेर्दाखेरि एउटा एज ए लयरको हिसाबले मात्रै मैले भन्ने तपाईँलाई त्यही हो, उहाँ चाहिँ उहाँको कहीँ कतैबाट पनि संलग्नता देखिँदैन कि त्यो अनि त्यो हाइकोर्टले किन त्यसो भए त उहाँको संलग्नता भए त उहाँलाई धरोटीमा छोड्छ त, अरूलाई त छोडेन नि त।
उहाँको राजनीतिक भविष्य के त अब बालकृष्ण खाँडको?
सर सर सर
धरौटीमा छोड्नु भनेको सफाइ पनि होइन है डाक्टर साहब, तपाईँ कानुनविद हुनुहुन्छ, मैले यति भन्नु परेन।
सफाइ हुनलाई त मुद्दा फैसलै भएको छैन त, अब हुँदैछ त, अब मुद्दा फैसला हुँदैछ, उहाँ फेरि सांसद हुँदै हुनु होला, फेरि पार्टीमा 15 महाधिवेशनमा सभापति लड्नु होला, उपसभापति लड्नु होला, अब हुँदैछ त।
यस, त्यही भनेको नि।
अब त्यो एकछिनमा अलिकति त्यसले उहाँलाई अलिकति
के अरे बालकृष्ण खाँडको 15औं महाधिवेशनको योजनाबारे भन्नुहोस् त, के सभापतिमा लड्ने भन्दै हुनुहुन्छ?
लड्न सक्नुहुन्छ नि त, के कति ठुलो कुरा छ र अब त्यो उहाँले उहाँको यो क्लियर हुने बित्तिकै त उहाँ त फेरि आफ्नो ठाउँमा आइहाल्छ। सूर्यलाई तपाईँको हत्केलाले छेकेर धेरै छेकिँदैन कि,
बालकृष्ण खाँड 15औं महाधिवेशनमा सभापतिको क्यान्डिडेट हो?
हुनसक्छ, मलाई त्यस्तो लाग्छ है। सभापति उपसभापति ल यसमा म सम्भावना बढी देख्छु।
तपाईँलाई लाग्दैन यो भ्रष्टाचारको केसले बालकृष्ण खाँडको राजनीतिक व्यक्तित्वमा क्षति पुगेको छ?
सब होइन, केसले त्यही त एकछिनलाई गुमराह जस्तो देखियो, जब उहाँ क्लियर भएर बाहिर निस्किनुहुन्छ नि त्यसपछि त फेरि त्यो भन्नु त्यो चार्ज लाउनु त पाइएन नि त।
यो काङ्ग्रेसका चाहिँ एकपछि अर्को नेता के धनराज गुरुङलाई पनि पछिल्लो समय जोडियो, काङ्ग्रेसका नेताहरूलाई त सिद्ध्याउन थाले त त्यसो भए।
होइन, धनराजजीको पनि त अब मसँग पनि कुरा भएकै हो धनराजजीसँग पनि होइन। अब धनराजजीको त कुरो त्यो के अरे रेड के पक्राउ पुर्जी के के जारी भएकै छ त, उनीहरू मान्छे अन्डरग्राउन्ड छ नि त, भागिरहेको छन्।
धनराजले गल्ती गरेको हो कि उहाँलाई पनि फसाइएको हो?
होइन होइन, उहाँको प्रत्यक्ष त देखिएन, उहाँको देखिए त सिआइबीले कतिपटक इन्टरभ्यू उहाँलाई अनुसन्धानमा कतिपटक उहाँको बयान ल्याएछ, 4-4 घन्टासम्म बयान ल्याएछ त, तर उहाँको प्रत्यक्ष उहाँ त्यहाँ पनि देखिएको छैन कि। उहाँको हो, उहाँको परिवारको संलग्नता देखियो, परिवारको संलग्नता देखियो।
नै प्रत्यक्ष अप्रत्यक्षको कुरै भएन।
हेर्नुहोस् है, अरू कुरा छ, क्लियर छ, अहिलेसम्म त्यो मुद्दा पनि भएको छैन, अदालतमा केस पनि गएको छैन, अब जो मान्छे कोही पक्राउ पनि परेको छैन है। तर उहाँको आफ्नै चाहिँ देखिएन कि त्यहाँ, त्यो त्यही भएर त छोड्या होला त, नत्र किन छोड्छ त?
काङ्ग्रेसका नेताहरू सबैलाई फसाउने मात्रै हो, काङ्ग्रेसका नेताहरूले चाहिँ भ्रष्टाचार गर्दैनन् त्यसो भए।
होइन, काङ्ग्रेस एउटा डेमोक्रेट पार्टी हेर्नुहोस्, एमाले जस्तो एमाले देख्नु भएन, सँगसँगै उठ्यो भने भीमराल भइहाल्छ, त्यस्तो काङ्ग्रेसमा छैन। काङ्ग्रेसले स्वस्थ आलोचना गर्न पाइन्छ, पार्टीभित्र हामी केन्द्रीय कमिटीभित्रै पनि स्वस्थ किसिमले आलोचना गर्न पाइन्छ, भन्न पाइन्छ, बोल्न पाइन्छ, सबै गर्न पाइन्छ के, स्वतन्त्र आफ्नो विचार राख्न पाइन्छ त्यसमा। त्यसमा चाहिँ आफ्नो स्वतन्त्र विचार राख्यो भन्दैमा पार्टीले कारवाही गरिहाल्छ कि मलाई भन्ने चाहिँ हुँदैन।
अब काङ्ग्रेसलाई फसाउने भनेको काङ्ग्रेसै रहेछ नि त।
होइन, त्यो ठुलो ठुलो विशाल पार्टी, डेमोक्रेटिक पार्टी हेर्नुहोस्, यत्रो ठुलो पार्टी, अब त्यहाँ कम्पिटिसन हुन्छ।
अहिलेसम्मको तपाईँसँगको कुराकानी हेर्दाखेरि त
त्यो त्यस बेला पनि भनेको थिएँ त, अब धनराजको विषयमा त्यत्रो आयो, हाम्रो बालकृष्ण खाँडजीको विषयमा पनि त्यत्रो होला, उहाँलाई निलम्बन गर्नुपर्छ कुरै नबुझेर के पार्टीमा उसलाई किन त्यति जब उसको कुरा उठ्ने बित्तिकै अनि मिडियाको बारेमा हेर्नुहोस् न, मिडियाले त चलाउने होइन नि।
कुरा उठ्ने बित्तिकै, पत्रिकामा समाचार आउने बित्तिकै निलम्बन गर्नुपर्छ। खै ठिक छ डाक्टर साहब, अब मेरो अर्को चासो के छ भने मैले पटक पटक रवि लामिछानेको नाम उच्चारण गरेँ, अब उनी पनि थुप्रै मुद्दा खेपिरहेका छन्। अब सहकारीको मामिलामा त अब लगभग देशभरिका सबै अदालतमा उनी गइसके, त्यो हिसाबमा हेरे हुन्छ।
पाँचवटा।
अब त्यो सहकारीको मामिलामा उनको केस के हुन्छ नम्बर एक। दोस्रो मेरो चासो के छ भने उनी त नागरिकता पनि मुछेका थिए, पछि अर्को नागरिकता बनाए, त्यो ठिक छ, तर पासपोर्टको कुरो त जस्ता तस्तै छ। अब यिनको के हुन्छ?
होइन, यस्तो छ, उहाँको त अब चाहिँ चारवटामा होला होइन, चारवटामा अभियोजन भएको छ अहिलेसम्म। त्यो अब अनुसन्धान हुन्छ, कोर्टले त्यसलाई सबै टेस्ट गर्छ, हेर्छ होइन, उहाँको हस्ताक्षरहरू, उहाँका डकुमेन्टहरू अहिलेसम्म जति पनि प्रहरीले जति पनि कलेक्सन गरेका इभिडेन्सहरू छन् नि, ती इभिडेन्सहरू जाँच गर्ने हो कि कोर्टले।
म त थुनामै गइसक्नुभयो,
अब उहाँलाई त उहाँ जस्तै समान प्रकृतिको कसुरकालाई थुनामा राख्ने, उहाँलाई धरोटीमा छोड्ने, फेरि उहाँ जस्तै समान प्रकृतिका जम्मै थुनामा हुने। त्यस कारणले गर्दाखेरि हाइकोर्टले के गर्यो, तिमीले गरेको डिस्ट्रिक्ट कोर्टले गरेको धरोटीमा छोडेको मिलेन भनेर 73 नम्बरको निवेदन उहाँ पनि जानुभएको थियो, सरकारी दुइटै गएको थियो नि त थुना पठाए।
रूपन्देहीले उहाँलाई थुनामा पठायो, बाँकीले चाहिँ धरोटीमा छोड्यो कि, त्यहाँ बुझिएन कुरो।
होइन रूपन्देहीले होइन, सबै डिस्ट्रिक्ट कोर्टले धरोटीमा छोड्या अहिलेसम्म।
अदालतको व्याख्या त सबैको एउटै हुनुपर्ने नि।
रूपन्देहीले पनि जिल्ला अदालतले छोड्या होइन नि त, हाइकोर्टले थुन्या नि त,
जहाँको रवि आफैले निवेदन दिएका थिए।
आफै निवेदन दिएको थिए। अब ऊ जस्तै सबैलाई थुना पठाउने, समान प्रकृतिको केस छ उसलाई नपठाउने भन्ने भएन, त्यही भएर हाइकोर्टको जजहरूले उहाँलाई थुना पठाउनु भयो। अब त्यो बारेमा उहाँ सर
यिनको राजनीति के अब समाप्त भएको हो रवि लामिछानेको?
अब समाप्तै भनेर त्यसो अलिकति डिमोरलाइज हुने कुरा त नगरौँ, लगभग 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 कानुनी हिसाबले त लगभग
नै, कानुनी हिसाबमा हेर्दाखेरि त अब डिमोरलाइज के जेपी गुप्ताको समाप्त भयो, खुमबहादुरकै समाप्त भयो, अब उहाँ हुनुहुन्न, चिरञ्जीवी वाग्लेहरू समाप्त हुनुभयो,
वडा अध्यक्ष उठ्न पाइन्न, सकिएको त राइट हो। अहिले पनि हुनुहुन्छ त चिरञ्जीवी वाग्ले हुनुहुन्छ त, के गर्नु मिल्दैन, त्यही हो, लगभग समाप्त भन्नुहोस् न
त्यो स्तरमा गइसक्यो।
कानुनी हिसाबबाट मात्र है। फेरि सफाइ पाउने सम्भावना अब के हो, त्यत्र अब त्यत्र कोर्टहरू छन्, कति कोर्टबाट सफाइ हुने होला के होला। फेरि तपाईँले भन्नु पासपोर्टको इस्यु त्यो पनि छँदैछ होइन, त्यो त
पासपोर्टको के हुन्छ भन्नु त, त्यो त अहिले चुपचाप छ त त्यो इस्यु
होइन, त्यो त्यही त, त्यो थुप्रै केसहरू अरू छन्, त्योभन्दा नि अझ खतरा सम्पत्ति शुद्धिकरणको छ उहाँको।
रविको।
सम्पत्तिमा त एक एक रुपियाँको हिसाब निकालेर देखाउन सक्नुपर्छ त्यहाँ हेर्नुहोस्। त्यो त्यसमा
अहिले त फेरि कहाँ विदेशबाट चन्दा उठाएर कहाँ कहाँ आफ्नो श्रीमतीको नाममा कहाँ कहाँ ट्रान्सफर गरेको कुराहरू पनि आइरहेछ।
त्यही त। अब यस्तो छ कि अब मलाई के लाग्छ भने एउटा स्वतन्त्र पार्टी के अरे स्वतन्त्र नाम राष्ट्रिय स्वतन्त्र पार्टी छ, त्यो स्वतन्त्र पार्टीलाई स्वतन्त्र बनाएर राखेर पार्टीलाई जोगाउने हो कि अब उहाँसँग सती लगाएर पार्टी पनि सिद्ध्याउने, त्यो एउटा पाटो छ उहाँहरूको होइन।
राष्ट्रिय स्वतन्त्र पार्टी
त्यत्रो 20-21वटा सांसद छन्, क्या सानो हो होइन।
बाँकीहरूले सोच्नु पर्यो।
त्यो भावनाले उहाँ जतिपटक सांसद हुने, फेरि चुनाव गराउनु पर्ने, फेरि सांसद हुनुपर्ने, फेरि अब अरू 20जनाको बारेमा किन आउनु त, अरूको हकमा केही विवाद आउनु नि
डाक्टर साहब कुरो के छ भने जसरी तपाईँले बालकृष्ण खाँड धनराजहरूलाई फसाइयो भन्नुभयो, त्यसै गरी रवि लामिछानेलाई पनि फसाइयो भनिँदैछ है, राजनीतिक प्रतिशोध साधिएको हो।
होइन। मैले सुन्नुहोस् है, मैले धनराजलाई फसाइयो भनेको छैन है, मैले भनेको छु बालकृष्ण खाँडको हकमा मात्रै कुरा गरेको छु। धनराज गुरुङको विषयमा अनुसन्धान भइरहेछ, अझै पनि भइरहेछ
खैर ठिक छ, ओके। रवि लामिछानेको उनलाई फसाएको हो कि होइन?
होइन। उहाँको आफ्नै हस्ताक्षर छ त चेकमा, मैले त चेक काट्दै हिँड्दै गरेँ आफै भन्नुभएको छ त। अनि त्यत्रो त्यत्रो त्यो सहकारीबाट पैसा महिनाको तपाईँ 6 लाख रुपियाँ लिने, 6 लाख रुपियाँ मन्थली सेलेरी लिनुभएको छ, कसको पैसा हो त त्यो? मलाई थाहा भएन कहाँबाट आयो तपाईँको स्टुडियोमा भने। त्यो कुरा के गरिराख्ने कि, त्यो त सबै जगजाहेर पुरै भइसकेको छ नि त।
उच्च अदालतले यति राम्रो एन्सर गर्यो कि उहाँले थाहा भएन भन्ने कुरामा हामीलाई पत्यार भएन।
लागेन, पत्यार लागेन भनेर किन तपाईँ चेक काट्नुहुन्छ, तपाईँ सबै काम गर्नुहुन्छ, तपाईँले थाहा पाउनुहुन्न त त्यो?
नम्बर अफ केसेस चाहिँ छन् उहाँका, नागरिकताको कुरा, पासपोर्टको कुरो, सहकारी आयो, अझ त्यो विदेशको चन्दाको कुरो आयो।
अरूका किन हुँदैनन्, उहाँका मात्रै हुन्छ नि त। उहाँको पार्टी यहाँ त अरू पनि छन् त केन्द्रीय सदस्यहरू के अरे
अब यहाँनिर एउटा राजनीतिक मोटिभ बुझौँ। तपाईँले भनिसक्नुभयो उहाँको पार्टीले यति हुँदाखेरि पनि उहाँलाई चाहिँ सम्मान गरेर पार्टीको अस्ति भर्खरै अध्यक्षमा फर्काएको थियो।
अझै अझै
रवि लामिछाने बिना त्यो पार्टी नै चल्दैन भन्ने किसिमको, अब त्यो पार्टीमा दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, पढे लेखेका मान्छेहरू त्यहाँ हुनुहुन्छ, नयाँ मान्छेहरू हुनुहुन्छ, विभिन्न क्षेत्रमा नाम कमाएका व्यक्तिहरू त्यहाँ हुनुहुन्छ।
हो,
त्यो रवि लामिछानेप्रति उहाँहरू यति नतमस्तक हुनुको कारण के होला?
त्यो त उहाँहरू जाने कुरो हो, त्यो मलाई थाहा भएन।
नै तपाईँले हेर्दा तपाईँ पनि एउटा पोलिटिकल मान्छे हो नि।
होइन होइन, त्यही त। अब आफ्नो कार्यकर्ता कसरी अब नतमस्तक नगरेर महामन्त्रीले त पार्टी छोडे होइन, उहाँको महामन्त्रीले पार्टी छोडे, सबै नतमस्तक, सबै ब्लाइन्ड सपोर्टर त छैन नि, हुँदैन नि।
निकालेको हो, मुकुललाई निकालेको हो,
कसै कसैले त स्वतन्त्र विचार पनि राख्छन् नि त, विरोध गर्दा पार्टीमा क्षति हुने होला आफूलाई, त्यो पनि त होला नि त।
त्यो पनि स्वतन्त्र पार्टी भन्ने भयो। सबैभन्दा बढी निरङ्कुशता त्यही प्रदर्शन हुन्छ, विरोध गरेकै सिद्ध्याइहाल्ने।
स्वतन्त्र हो, स्वतन्त्र विरोध गरे सिद्धियो त, अब महामन्त्री सिद्धिएन त।
डाक्टर साहब, अब अर्को कुरो के छ भने अहिले राप्रपा आन्दोलनमा छ। यो आन्दोलनका क्रममा तीन कुनै घटना भयो, अब त्यसमा सहभागी भएको भनेर राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा लगायत दर्जनौँ नेता कार्यकर्ताहरू पक्राउ परेका छन्। उनीहरू कहिलेसम्म थुनिने हुन्, उनीहरूलाई कस्तो मुद्दा, राज्य विरुद्धको अपराध, सङ्गठित अपराध त्यस्तो त्यस्तो भनिएको छ।
सङ्गठित अपराध, राज्य विरुद्धको अपराध, ज्यान मार्ने उद्योग पनि अझ
यो चाहिँ के न्यायोचित छ उहाँहरूमाथिको जो मुद्दा लगाइएको छ?
यस्तो छ नि त। मान्छे त मऱ्यो होइन र, मान्छे जिउँदै पोलिएन। तपाईँ जस्तो पत्रकार जिउँदै मान्छेलाई पोल्न मिल्छ? हुन्छ? त्यो सही हो न होइन?
पोले कसले भन्ने हो नि त?
योजना त त्यसो भए त त्यहाँ टिकापुरको घटना देख्नु भएन, योजना मान्छे कहाँ थियो? उसले प्लानर पनि त्यत्तिकै जिम्मेवार हुनुपर्छ के? कसले उचाल्यो त त्यो?
नै रविन्द्र मिश्र र धवल शमशेर राणा प्लानर हुन् भनेर कसरी भन्न सक्नुहुन्छ?
होइन होइन होइन, त्यो यस्तो छ, उहाँहरू त त्यो दिन
कमान्डर दुर्गा प्रसाई हुन् त्यहाँसम्म भन्न सकिएला, उनी भागे, अहिले अब समातेर राखिएको छ।
पक्राउ परे
धवल शमशेर राणा र रविन्द्र मिश्र राप्रपाका नेता हुन्। राप्रपा त्यो पार्टीको त्यो कार्यक्रमको आयोजक होइन, उनीहरूको सहभागिता मात्रै हो।
होइन। अनि उनीहरू किन गए त त्यसो भए?
सहभागिता हो, सहभागिता हजारौँ मान्छे भएको छन्, हजारौँलाई मुद्दा लगाइदिने,
हो त अरू राप्रपाका सुन्नु न, अरू राप्रपाका नेताहरू किन जानु भएन त त्यहाँ?
सबै जानुपर्छ भन्ने छ।
तर उहाँहरू के होइन के छ कस्तो छ त्यो त कोर्टले भन्ला होइन, हेर्ला। तर उहाँहरू त्यहाँ संलग्न भएको कारणले हो, कारणले गर्दाखेरि उहाँलाई थुनामा राखेको छ, अहिले म्याथअप गरिरहेको छ, त्यही त हो होइन।
अन्याय भयो कि भन्ने हो उहाँहरूमाथि।
भोलि त सफाइ दिइहाल्छ त, अन्याय भएर चाहिँ हो नि त।
कहाँ 25 वर्ष थुन्ने गरी त्यो प्रक्रिया अगाडि बढाउँदैछ राज्य विरुद्धको अपराध, राज्य विरुद्धको कसुर अपराध।
अब सङ्गठितमा 60 दिनसम्म अनुसन्धान गर्न पाइन्छ, सुन्नुहोस् है। अर्कोमा 25 दिन हो हिरासतमा राख्नुपर्ने, अब 60 दिनसम्म राख्न मिल्ने भयो हुनाले 15 दिन अस्ति थपेको छ। अब त्यो गर्दाखेरि अब कस्तो खालको अब इभिडेन्स के आउँछ, कस्तो आउँछ, प्रहरीले देला नि त सरकारी वकिललाई।
उहाँहरूमाथि यो अन्याय अत्याचार भएको होइन।
अनि त्यो अहिले हामीले भन्नु मिलेन नि त हजुर, त्यो कुरा त अनुसन्धान गरिरहेछ त। त्यस्तो जस्तो निर्दोष रहेछ भने छोड्ला नि त।
जस्तो एउटा माग के उठेको छ भने डाक्टर साहब, माग के उठेको छ भने तिनकुने घटनाको न्यायिक छानबिन गरौँ।
सुन्नु न, अर्को त्यसैमा पनि अर्को वकिललाई पनि लगाएको थियो नि त, स्वागत नेपालजी पनि हुनुहुन्थ्यो, तर उहाँलाई किन छोड्यो त तुरन्त? किन उहाँलाई देखेन नि त त्यहाँ
पहिला त दुधको दुध पानीको पानी छुट्टिनु पर्यो।
हो, त्यो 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 क्लियर हुनु पऱ्यो कि हो।
तिनकुने घटना कसले गराएको भन्ने बेलामा कहिले पूर्व राजा ज्ञानेन्द्र शाहले गरायो पनि भनिदिने, प्रधानमन्त्रीले यो कुरा भन्नुभयो, दलका नेताहरूले यो कुरा भन्नुभयो। त्यसो हो भने त उहाँलाई जवाफदेही बनाउन सक्नु पर्यो, उहाँलाई कारवाही गर्न सक्नु पर्यो, होइन? अब अस्ति न नयाँ वर्ष उपलक्ष्यमा राजा ज्ञानेन्द्र शाहले दुःख व्यक्त त गर्नुभयो नि, दुःखै व्यक्त गरेन भन्थे, दुःख व्यक्त गर्नुभयो। त्यसपछि अब कुरो के आयो, जवाफदेही पनि बनाउने, जिम्मेवारी लिनुपर्छ भनेर। जबकि हाम्रो व्याख्या कसरी हुन्छ है डाक्टर साहब, त्यसरी हेरौँ। कमान्डर त्यसका दुर्गा प्रसाई हुन्। त्यो कार्यक्रमको आयोजना भनेको नवराज सुवेदी नेतृत्वको समितिले गरेको हो। फ्याक्टर त क्लियर छ नि। यदि हुँदा हुँदै थाहा पाउँदा पाउँदै पनि हाम्रो व्याख्याहरू कसरी भइरहेका छन्, दुई चारजना व्यक्तिलाई छुन्दिने, हामी छानबिन पनि गर्दैनौँ, न्यायिक छानबिन गर्दैनौँ, नभए पिपुलको तर्फबाट पनि छानबिन गर्नुपर्ने हुन्छ, त्यो पनि हामी छानबिन गर्दैनौँ। कुनै घटना विशेषको छानबिन नगरिकन सरकारले एकतर्फी रूपमा यो योजनाकार हो भनेर यसरी थुन्न मिल्छ? यो चाहिँ शक्तिको दुरुपयोग होइन?
यस्तो छ, त्यही त अब कोर्टमा आइसकेको छैन होइन, अहिले चाहिँ अनुसन्धानको क्रममा छ क्या यो। अझै पनि हिजो अस्ति पनि को कोलाई थुन्यो भन्ने सुनेको छु, 30-35 जना अरू अरू त्यो स्क्रिन गर्दै सुन्नु न, सिसिटिभीमा हेर्, त्यही त त्यो अझै अनुसन्धान भइरहेको छ कि, अध्ययनकै क्रममा छ त्यो, हेर्नुहोस्।
मैले डाक्टर साहबको भ्यू बुझ्न खोजेँ कि नै अनुसन्धान कसले गर्दैछ, अनुसन्धान कसले गर्दैछ?
तर कसैलाई फसाउनु हुँदैन नि, कसैलाई फसाउनु हुँदैन। मैले त्यो रविन्द्र मिश्रालाई फसाउनु पर्छ अनि धवल शमशेरलाई फसाउनु पर्छ भन्छु र मैले त्यो भनेको छैन नि। मैले
नै डाक्टर साहब, अनुसन्धान कसले गर्दैछ तिनकुनेको?
अनुसन्धानको राज्यको निकाय के छ, राज्यले गर्दैछ त,
पुलिसमाथि नै आरोप छ, जो माथि आरोप छ, जसले गल्ती गरेको भनिएको छ, जसले चाहिँ त्यहाँ असुर सानो बन्दुक पड्का भनिएको छ, उसैले अनुसन्धान गर्छ, त्यसमा विश्वास हुन्छ मान्छेलाई।
त्यही त पुलिसले गरिरहेछ, प्रहरीले गरिरहेछ होइन, राज्यको अङ्ग हो नि त प्रहरी त, त्यसैको लागि त राखेको छ त। अनि उसले अनुसन्धान गर्ने अधिकारै उसलाई छ त।
हो, त्यही भएर डाक्टर साहब
न तपाईँले भने यो छुट्टै आयोग गरेर छुट्टै गठन, तर तिनीहरू कम्पिटेन्ट हुँदैन कि।
हो
तिनीहरू भने के हुन्छ भने फेरि तपाईँको प्रोफेसनल हुँदैन नि त। छुट्टै आयोग गरायो, एकचोटि सुनकाण्डमा देख्नु भएन, छुट्टै आयोग गयो, जम्मै पुलिस जति थुन्यो, पछि जम्मालाई छोड्यो कि छोडेन, सबैले सहाय पायो कि पाएन।
नै
त्यो भावना त्यो प्रोफेसनल हुनु पऱ्यो के। तपाईँ आफ्नो क्षेत्रमा जतिको प्रोफेसनल छ, छुट्टै आयोग बनाएपछि पनि एकदमै प्रहरीले जो गर्ने जस्तो अनुसन्धान गर्न सक्छ त। त्यो एङ्गलबाट प्रहरी त ट्रेन हो, त्यसैको लागि ट्रेनिङ दिएको छ त उसलाई त, गरेछ त।
मैले बुझेँ कि, तर यहाँ कुरो के भने प्रहरीले प्रहरीकै माथि अनुसन्धान गर्नुपर्नेछ, प्रहरीको ज्यादती हो कि होइन भन्ने कुरा बुझ्नुपर्नेछ। त्यहाँ
अनि प्रहरीले प्रहरीलाई कतिचोटि थुनिरहेको हुन्छ ठाउँ ठाउँ, देख्नु आउन प्रहरीहरूलाई कति,
यहाँ आइजिपीले के जवाफ दिए? म्याद गुज्रेका होइनन्, कहाँ पुलिसले म्याद गुज्रे? आइजिपीको कुरो त आइसक्यो त।
त्यही त। अब तपाईँले भन्नु खोजेको कुरो मैले बुझेँ, त्यो आयोग गठन भए राम्रो त्यो हुन्छ भने पनि त्यसमा चाहिँ एकदमै कम्पिटेन्ट मान्छे चाहियो क्या, एकदम प्रोफेसनल, अनुसन्धान गर्न सक्ने, अनुसन्धान एकदमै
हो, जे होस् डाक्टर साहबलाई यो न्यायिक छानबिन अथवा पिपुलको तर्फबाट हुने छानबिन त्यसमा विश्वास छैन।
होइन, त्योमा प्रोफेसनल मान्छे बसेन भने त्यसले काम, त्यसले दिएको त्यस्तो चाहियो
प्रोफेसनल हुन्छ नि डाक्टर साहब, कोही रिटायर्ड होला, कोही चाहिँ त्यसमा दक्षता प्राप्त मान्छे स्वतन्त्र बसेको होला। हामी कहाँ त a lot of people are there.
नै। त्यही त, त्यसको फेरि त्यसको पावर कति हुन्छ त्यसको पनि हेर्नुपर्छ नि त, त्यसमा त्यसको अधिकार कति हुन्छ होइन। जस्तो अस्ति यहाँभन्दा अगाडि पनि त तपाईँको अघि सोधेकोमा पनि त्यो के अरे एउटा आयोग बनाएर सहकारी ठगी सम्बन्धी होइन, आयोग बनाएर सबै गरेर दिएको थियो नि त। तर त्यो के हो भनेपछि हो त्यस्तै त्यो थियो।
त्यो संसदीय।
तर त्यही भएर त्यो के हुन्छ भन्दाखेरि एउटा त्यसको क्षेत्र छ क्या, जिम्मेवारी तोकिदिएको छ नि त। अब उनीहरूको पावर अधिकार कति हो त्यसमा पनि भर पर्छ,
डाक्टर साहब, अब अन्तिममा हामी के चाहन्छौँ भने हामी सबैको चाहना, हरेक राजनीतिक दल र नेताहरूले गर्ने प्रतिबद्धता र हामीलाई दिने वोट्स के हो भने देशमा सुशासन कायम गर्छौँ, देशमा भ्रष्टाचार हुन दिँदैनौँ,
दिनु पनि हुँदैन,
देशमा अपराध नियन्त्रण गर्छौँ, सुरक्षाको प्रत्याभूति दिलाउँछौँ।
सुशासन हुनैपर्छ, भ्रष्टाचार गर्न दिनु हुँदैन हो
अब यो सबै कुराको निम्ति कस्तो किसिमको कानुन र व्यवहार हाम्रो देशमा आवश्यक छ? छोटकरीमा
होइन। कानुन त एकदमै हेर्नुहोस् पर्याप्त छ कानुनहरू है। अब पहिलाको मुलुकी ऐनहरू सारा संशोधन भइसक्यो, अहिले फौजदारी अपराध संहिताहरू छन्, सबै कानुन त कानुनै कानुन, सम्पत्ति सुदृढीकरण, सङ्गठित अपराध कति छन् कति कानुन होइन, कानुन जति पनि छ के रुल अफ लको लागि कानुनको अभाव छैन।
कानुनको अभाव छैन।
तर कानुन हुँदा हुँदै पनि भ्रष्टाचार टोटल निर्मूलन विषय रहेनछ के, त्यसलाई यसलाई कम गर्न सकिन्छ होइन, कम चाहिँ हुन्छ त्यो यी कानुनहरूले गर्दाखेरि, तर टोटलै चाहिँ निर्मूलै हुन्छ भन्न चाइना जस्तो देशमा फाँसी दिएको त्यही छ।
जस हामीका आचरणको आवश्यकता भयो, आचरण सही गरौँ, कानुन पर्याप्त छ।
हो, आचरण सही हुनु पर्यो, कानुन त पर्याप्त छ नि, कानुनलाई फलो गरिदिनु पर्यो कि कानुनलाई मानिदियो भने पुग्यो।
हस् हुन्छ डाक्टर साहब, आउनुभयो, विचार राख्नुभयो, धेरै धेरै धन्यवाद।
ल तपाईँले मलाई दुई शब्द भन्नु विचार राख्नु खुसी लाग्यो। तपाईँ मार्फत फेरि पनि म भन्न चाहन्छु, यो नयाँ वर्षको 2082 को उपलक्ष्यमा तपाईँका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म चाहिँ शुभकामना दिन चाहन्छु र तपाईँलाई पनि शुभकामना दिन्छु।
हस्, thank you, thank you, thank you. दर्शकवृन्द, प्राइम संवादमा हामीसँग कानुनविद डाक्टर टिएन योगी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.